एक त 7 दिन हिँडेर जाने, हजुर, 7 दिन हिँडेर बाढी बोकेर जानुपर्ने।
ए त्यो बेला 7 दिन हिँड्नु पर्थ्यो है? हजुर।
जाँदा जाँदै त्यहाँ पुग्नुभन्दा अगाडि नै अब कलाकारहरू सलक्क भइसकेको हुन्छ कि।
अँ।
अब शिव दाई पनि गयो, अब उहाँ चाहिँ त्यहाँ गर्नुभयो, एक दुई सिन गर्यो होला।
ए पहिला झुमामा नायक शिवश्रेष्ठ दाई हुनुहुन्थ्यो।
हजुर।
हजुर।
अनि त्यहाँबाट अब उहाँ सक्नु भएन, म एकदम हाई अल्टिट्युडको प्रब्लम भयो त्यहाँ, सास तान्नलाई पनि गाह्रो भयो भने।
अँ।
अनि त्यहाँबाट भुवनले चाहिँ ल म उहाँले गर्न नसक्ने म गरेर देखाउँछु भन्नुभयो। ल ठिक छ, हजुर स्योर हो त, जानु सक्छ सक्छ।
ए भुवन केसी दाईले।
उहाँले लिएर गयो।
अँ।
13-14 सिन गरिसकेपछि उहाँ बिरामी पर्नु पऱ्यो फेरि। अब के राजनीति त के लाग्थ्यो, अलिकति प्रचार प्रसारमा अलिकति साथ दिने मात्रै त हो नि।
भने मतलब दिपक मनाङ्गेजीलाई जिताउनमा दाईको हात चाहिँ छ।
मेरो हात छ भन्दैन, अब जनताको हात छ। अब म चाहिँ अब
भने मतलब हात छैन, पुरा शरीरै छ।
हात जोडेर चाहिँ हिँडेको चाहिँ हो, दिपक मनाङ्गीलाई एकचोटि चाहिँ भोट दिलाइदियो भनेर चाहिँ हिँडेको पक्कै हो होइन।
हजुर हजुर
किनभने ऊ दादा डन भने त अब सबै त्यो मिडियाले दिइरहेछ नि। त्यो मान्छेको मन चाहिँ एकदम हल्का छ, जसलाई पनि सहयोग गर्ने, यो आफ्नो मान्छे यो फलानु मान्छे भन्ने उसको चलन छैन।
हजुर।
तर ऊ चाहिँ अलिकति चाहिँ रिस चाहिँ ठुलो छ, त्यो चाहिँ म मान्छु। अब तपाईँको अनि फिल्म चल्ला र म हिरो भएर नि हामी चाहिँ अमेरिकातिर त्यो होलिउडतिर भएको भए हिरो तुरुन्तै लिन्थ्यो हामीलाई, बरु भिलेन त दिँदै दिँदैन होला।
हो। अँ। हो।
हाम्रो अनुहार चाहिँ त्यस्तो टाइपको हो। अब नेपालमा चाहिँ हाम्रो चाहिँ फेरि फिटै हुँदैन।
दर्शकवृन्द, अहिले हाम्रो तपाईँहरूको सामु हुनुहुन्छ हाम्रो एकदमै पुरानो वरिष्ठ चलचित्र क्षेत्रका खलनायक जिम्मी गुरुङ दाई। जिम्मी गुरुङ दाई, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते दर्शकवृन्द सबैलाई नमस्ते मेरो तर्फबाट।
अनि जिम्मी दाई, तपाईँले योभन्दा 32 वर्ष अगाडि नेपालमा पहिलोचोटि सिनेमा स्कोपको फिल्म बनाउनु भयो। एउटा फिल्मलाई त्यो झुमा भन्ने फिल्म तपाईँ धेरै चल्यो पनि, तर त्यत्रो 6, 7, 8 महिना त्यत्रो खर्च गरेर तपाईँले त्यसको रिटर्न के पाउनु भयो त झुमाको?
अब रिटर्न भन्नाले अब त्यो बेलामा हलहरू पनि कम थियो, अब चल्नु त चल्यो, महिनौ महिनौ चल्यो, तर त्यसमा हामी एकदम पछि लाग्न सकेन। अब त्यो बिचबिचको मान्छेले त कमायो, कमाउनु त कसैले घर बनाएछ भन्छ, कसैले के भन्छ, त्यो अर्कै ठाउँ हो। तर त्यसबाट मैले के कमाएँ भने धेरै चिजहरू कमाएँ।
जस्तै
जस्तै कि अब त्यसबाट मैले पुरा नेपाली हाम्रो दर्शकहरूले मन पराउनु भयो, माया दिनुभयो, त्यो नै सबभन्दा ठुलो धन हो। त्यो अब पैसाले किन्ने कुरा आउँदैन, त्यो पनि भयो र सबैले चिन्यो जिम्मी गुरुङ झुमाबाट खलनायक भनेर चाहिँ सबैले चिन्यो। जहाँ गयो भने आलो दाई नमस्ते, अब यो त्यो यहाँ त्यहाँ अब सबै पाउने। अब त्योभन्दा फेरि के पाउनु पऱ्यो त्यसमा?
दाई झुमा बनेको कति 32 वर्ष भयो है?
अब त्यो बेलामा त्यो कुरा गर्दाखेरि अहिले अलिक दुःख पनि लाग्छ, किनभने अब 32 वर्ष अगाडिको जिम्मी अब कस्तो थियो होला र अहिले बुढो भएर कस्तो भएको छ अब।
होइन दाई, बुढो त देख्नु भएको छैन तपाईँ। म झुमा हेर्दाखेरि म सानै थिएँ, झुमामा भन्दा अहिले चाहिँ मलाई तपाईँलाई देख्दाखेरि यङ लाग्यो।
हजुर हजुर,
यसको रहस्य चाहिँ के हो दाई? तपाईँ पहिलाभन्दा यङ देख्नु भएको छ।
होइन त्यो त अब के भनेपछि अब त्यो हो, उमेर गएपछि यङ देख्नु, अहिले देख्नु, पहिला देख्नु, तर त्यो पिक्चरभित्र चाहिँ धेरै डिफ्रेन्सेस पाएँ कि मैले है।
तपाईँलाई पर्दामा देख्दाखेरि हामी एकदम डर लाग्थ्यो कि तपाईँको त्यो ज्यान देखेर, तपाईँको हाइट होइन, तपाईँको त्यो पर्दामा आउँदाखेरि झुमा हेर्न जाने बेलामा हामी हेर्न जाँदा चाहिँ तपाईँको फिल्मको गीत एकदम हिट थियो नि त, के अरे बोल बोल पाखाहरू हिउँ बोल्ने हिउँ फुल्ने काखाहरू, मौसमी मल्ल दिदीले अभिनय गर्नुभएको थियो।
हजुर, हिउँ फुल्ने काख, हजुर,
त्यो गीत साह्रै हिट भएको थियो।
अभिनय गर्नु,
हामी फिल्म हेर्न गयौँ, अर्जुन श्रेष्ठ दाई हिरो हुनुहुन्थ्यो क्यारे है।
हजुर हजुर
अनि तपाईँ जब पर्दामा गयौँ हामी त त्यो मैले पहिलोचोटि हेर्दा चाहिँ म रञ्जना हलमा गएको थिएँ।
हजुर,
दाई जब त्यो पर्दामा आउनुभएको थियो हामी तर्सेका थियौँ कि त्यसमा त्यो बेला नि घोडाहरू, नेपाली फिल्ममा घोडाहरूको कमै युज हुन्थ्यो। त्यो बेला दाइहरूले घोडाहरू पनि युज गर्नुभएको थियो, मलाई अहिले पनि याद छ। त्यो झुमाको अलिअलि सुटिङको बेलाको केही रमाइलो पलहरू अथवा केही सम्झना योग्य घटनाहरू केही छ भने सुनाउनुहोस् न।
रमाइलो त धेरै रमाइलो
अनि तपाईँले जिम्मी दाइ, तपाईँ झुमामा तपाईँको धेरै हिरो फेर्नुको कारण के थियो? भुवन केसीदेखि शिव श्रेष्ठदेखि धेरै हिरो फेरेर अर्जुन श्रेष्ठ
त्यो आउँछ दाइ। त्यो
होइन, त्यो कस्तो थियो भने त्यो पल भनेको अब सम्झ्यो भने अहिले पनि हाँस उठ्छ मलाई।
अन्तिममा कसरी आयो त?
अब फिल्म पनि कस्तो ठाउँमा बनाउ, अहिले मनाङमा गाडी छ, बिहान गएर अब योभन्दा अगाडि ए मेरे हजुर 2 बनायो, अहिले फेरि ए मेरे हजुर 3 पनि सुटिङ गर्दैछ।
हो। अहिले वीर विक्रमको पनि त्यो सुटिङ भइरहेछ,
के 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 मुभीको पनि वीर विक्रमको पनि त्यहाँ सुटिङ भइरहेछ।
वीर विक्रम 2।
त्यो लोकेसन भनेको एकदम अब नेपाल त्यहाँ पुगेपछि तपाईँको ठ्याक्कै हिमाल पारी स्विजरल्यान्ड जस्तो लाग्ने ठाउँ।
सही हो दाइ,
अब त्यो एउटा स्टुडियोको रूपमा पनि लिन सकिन्छ भोलि पर्सि हामीले।
मैले पनि आफ्नो 3-4वटा फिल्म सुटिङ गरेको छु दाइ त्यहाँ।
अब त्यहाँ अहिले अब त्यहाँ जान सुविधा पनि छ, गाडी अब बेन्सरबाट 4 घन्टा 3 घन्टामै पुग्छ।
छ
अहिले बाटो पनि राम्रो बनिरहेछ। अहिले हाम्रो फिल्म क्षेत्रका सबै साथीहरूलाई म मनाङ जिल्लामा सुटिङ गरोस् भन्ने चाहन्छु र त्यहाँ सबैलाई मेरो तर्फबाट पनि स्वागत गर्न चाहन्छु।
हजुर
अनि उहाँहरूलाई विभिन्न फेसिलिटीहरू पनि त्यहाँ मैले भनेर धेरै सहयोगहरू पनि पाइरहेको छ। त्यो हाम्रो ए मेरो हजुर टुको युनिटलाई त्यो जसै सहयोग जोसुकै फिल्म बनाउन आएमा अथवा गीतहरू त्यो गरेमा अनि त्यहाँ चाहिँ सबैलाई म स्वागत गर्न चाहन्छु।
हजुर हजुर। अन्त हामीले सोधेको जुन मैले भनेको थिएँ झुमाको अलिअलि रमाइलो केही पक्षहरू केही घटनाहरू के थियो कि
अब घटना त होइन,
मेमोरी केही थियो कि तपाईँको
मेमोरी?
मेमोरी धेरै छ त्यसको। अब त्यो कस्तो मेमोरी छ भने एक त 7 दिन हिँडेर जाने, हजुर 7 दिन हिँडेर बाढी बोकेर जानुपर्ने।
हजुर। ए त्यो बेला 7 दिन हिँड्नु पर्थ्यो है? हजुर।
जाँदा जाँदै त्यहाँ पुग्नुभन्दा अगाडि नै अब कलाकारहरू सलक्क भइसकेको हुन्छ कि। अब शिव दाई पनि गयो, अब उहाँ चाहिँ त्यहाँ गर्नुभयो, एक दुई सिन गर्यो होला
ए पहिला झुमामा नायक शिवश्रेष्ठ दाई हुनुहुन्थ्यो।
हजुर।
हजुर।
अनि त्यहाँबाट अब उहाँ सक्नु भएन, म एकदम हाई अल्टिट्युडको प्रब्लम भयो त्यहाँ, सास तान्नलाई पनि गाह्रो भयो भने सक्दैन भने त्यहाँबाट फर्केर आयौँ।
हजुर
त्यहाँबाट भुवनजीलाई त्यो बेलामा उहाँ दुईजना नै अब सबभन्दा अब चाहिँ सर्वश्रेष्ठ त्यो हो नि त,
चलेको थियो।
नायक?
नायकहरू हो। अनि त्यहाँबाट भुवनले चाहिँ ल म उहाँले गर्न नसक्ने म गरेर देखाउँछु भन्नुभयो। ल ठिक छ हजुर, स्योर हो त, जानु सक्छ सक्छ।
ए भुवन केसी दाइले।
उहाँले लिएर गयो, 13-14 सिन गरिसकेपछि उहाँ बिरामी पर्नुभयो फेरि, बिरामी पर्नुभयो।
ए भुवन दाई पनि।
अनि सक्दैन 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 भन्दै थियो। हामी चाहिँ त्यहाँ आइसक्यो, जबरजस्ती गर्नुपर्छ गर्नुपर्छ भने त्यहाँबाट राति उहाँ टाप भाग्नुभयो।
ए भुवन केसी दाई भाग्नुभयो।
अब मलाई आपत हिँड्यो। अब आपत परेपछि के भयो त भन्दाखेरि अब प्याकअप गरेर जाउँ, त्यत्रो खर्च भइसक्यो, त्यत्रो चाहिँ मिडियामा आइसक्यो, अब के गर्ने, अब नजाउँ त त्यहाँ हिरै छैन, अब के गर्ने।
हो।
अनि त्यहाँ अर्जुन श्रेष्ठ चाहिँ त्यहाँ साइड हिरोमा लिएर गएको थियौँ।
ए ए
अनि हामीले फेरि युनिटमा सल्लाहहरू गऱ्यौँ, अब के गर्ने, अब एकजना साइड हिरोको लागि चाहिँ रतन थापा भन्ने छ हाम्रो पहिला, उहाँलाई चाहिँ लिन पठायौँ हामीले पोखरामा।
हो।
त्यो चाहिँ पोखराबाट जोमसोमबाट थोरङ पास गरेर लिएर आउनु, अर्जुनलाई चाहिँ अब हिरो लिइदिउँ, अब के गर्ने अब भनेर। अनि त्यो फिल्म त्यसरी बन्यायो।
ए
अब बनाउँदाखेरि तपाईँको 9 महिना लाग्यो, तपाईँको हेर्नुहोस् 9 महिना, 9 महिना लाग्यो।
ए झुमाको सुटिङ टोटल 9 महिना लाग्यो है?
अनि त्यो बेलामा कोअपरेट गर्ने, एकदमै राम्रो काम गर्ने, एकदमै तक्रा केटा भन्दा नि तक्रा चाहिँ हाम्रो मौसमीलाई मान्छु म, किनभने त्यति बेला पनि हिँडेर तपाईँको तिलिचो लेकमा चाहिँ तपाईँले नाचेछ उहाँ,
ए झुमाको तिलिचो लेकमा नि सुटिङ भयो है?
सुटिङ भएको छ।
ए ए
अब हुन त अहिलेको क्यामेराहरू एकदम खतरा खतरा छ, सिनहरू भ्यूहरू, अब अहिले फेरि कलरहरू पनि गजबले मिलाउनु मिल्छ, तर त्यो बेलामा त अब त्यसरी त मिल्दैन, अब बक्सभित्र बन्द गरेर ल्याउने हो।
सही हो। हजुर।
नेपालको पहिले सिनेमा स्कोप थियो नि तपाईँहरूको होइन?
तर 35मै हो।
ए
अनि त्यो बेलामा त्यहाँ गयौँ हामी, अनि फापरको रोटी ढुङ्गामा पकाएर खायौँ। हेर्नुहोस् अब कस्तो मेमोरी।
ढुङ्गामा।
हजुर, ढुङ्गामा फापरको रोटी पकाएको त कसैलाई पनि थाहा छैन होला।
हजुर। अँ
त्यहाँ यस्तो ढुङ्गा पनि हुँदो रहेछ कि ढुङ्गामा पनि फापरको रोटी पाक्ने। हेर्नुहोस्, हामी त्यहाँ तिलिचोमा दाउरा बोकेर गयौँ, त्यहाँ आगो तापेर चाहिँ त्यहाँ सुटिङ गऱ्यो।
अँ
अब भनेपछि कस्तो कस्तो अरू पनि छ मेमोरीहरू धेरै, अब सबै भन्यो भने त अर्को फिल्म बन्ने बेर छैन, त्यसकारण नै यति नै हो मैले चाहिँ
अँ
अनि त्यसपछि तपाईँले अब ऐतिहासिक फिल्म सबभन्दा बढी अवार्ड जितेको मुक्तिदाता गर्नुभयो।
अहिलेसम्म याद भएको। हजुर,
मुक्तिदाता पछि तपाईँले बदमास, हाउडे, हालसालै तपाईँको अस्ति भर्खरै रिलिज भएको छिरिङ पनि त कस्तो भयो? छिरिङ अस्ति भर्खरै भएको है त रिलिज,
अब कस्तो छ
यस कुमारको डाइरेक्सनमा।
भने अब
दुईजना गायकहरू नायक भएको फिल्म, निमा रुम्बाजी र यस कुमारजी नायक हुनुहुन्थ्यो
दुईवटा गायक
अनि त्यसमा चाहिँ के थियो भने म चाहिँ अब यो फिल्मतिर टाइम दिन सक्दैन।
छिरिङ। हजुर
किनभने किन टाइम दिन सक्दैन भने धेरैजनासँग कुरा आउँछ, तर म चाहिँ एउटा समाजसेवी गर्नुपर्ने ठाउँ ठाउँमा अब मन्दिरहरू,
हजुर।
बढी गुम्बामा व्यस्त।
गुम्बाहरू, अब योभन्दा फेरि 3 वर्ष अगाडि त 1 वर्ष जति त त्यो भूकम्प पीडितहरूलाई गाउँ गाउँमा हिँड्दै अब टाइम बित्यो। मलाई चाहिँ त्यो उमेर ढल्किने सँगसँगै त्यो समाजसेवामा लागिरहेको छु अहिले।
हजुर।
अब एक योभन्दा अगाडि मनाङ समाज समितिको चाहिँ अध्यक्ष बनाइदियो, अब त्यसमा पनि त्यो पुरा गर्नु पर्यो। त्यो पछि मनाङ मर्सन्दी क्लबको एउटा संस्थापक पनि भएको नाताले संस्थापक पनि भएको र बिचमा फेरि क्लब चाहिँ अलिकति कमजोर हुन आयो भनेर चाहिँ फेरि अध्यक्षमा ल्याइदियो। अब विभिन्न ठाउँमा यसरी चाहिँ गर्नु परेकोले म चाहिँ यो फिल्म क्षेत्रमा चाहिँ धेरै आउन सकिनँ।
ए
तपाईँ फिल्म क्षेत्रबाट टाढो हुने विचार त छैन नि तपाईँलाई?
टाढा भएको भए त 32 वर्षपछि पनि फेरि फिल्ममा कहाँ आउँछ त, म त टाढा हुँदै हुँदैन।
अनि तपाईँ झुमा जस्तो
मलाई सबभन्दा राम्रो फिल्ड भएको नि यो कलाकार क्षेत्रमा हो। तर एउटा कस्तो हुन्छ भने अब घराइसी काममा अनि अब जनतालाई अलिक सेवा गर्ने काममा त्यस्तोमा चाहिँ अलिक बढी टाइम गइरहेछ अहिले चाहिँ।
त्यो बेला त्यति महँगो त्यति राम्रो झुमा जस्तो फिल्म बनाउनु भयो तपाईँ, फेरि त्यसपछि मुक्तिदाता, अब त्यस्तो राम्रो फिल्म बनाउने के सोचमा छ? तपाईँहरूको आफ्नै ठाउँ मनाङ भनेको सायद यो संसारकै सबभन्दा राम्रो ठाउँमा लाग्छ मलाई, संसारकै सबभन्दा अग्लो हाइएस्ट लेक भएको, त्यहाँ अब हरेक कुरा एकदम सौन्दर्य, भौगोलिकले पनि एकदम धनी मनाङ जिल्लामा तपाईँ जन्मिनु भयो भने त्यस्तो फिल्म अब बन्छै बन्दैन झुमा र मुक्तिदाता जस्तो।
होइन, एउटा फिल्म त बन्छ त्यहाँ, अब मैले बनाउनै पर्छ भन्ने के छ र? त्यहाँ मैले भने त्यो मनाङमा तपाईँको मान्छेले बनाएको जस्तो स्टुडियो जस्तै छ क्या त्यहाँको सिन चाहिँ।
हो, सही हो।
तपाईँको सिन सिनेरी नै तयारी।
सिन सेरिने नै तयारी।
अब जता यता ड्राई चाहियो यता क्यामेरा फर्काइदियो, जङ्गल चाहियो यता फर्काइदियो, खोला चाहियो यता, चारैतिरबाट डिफ्रेन्स एङ्गलबाट चाहिँ तपाईँको वरदान।
प्रकृतिको वरदान
अब त्यो ठाउँमा चाहिँ पहिला त त्यति हाम्रो नेपाली दर्शकहरू दाजुभाइहरूले चाहिँ मनाङको बारेमा पनि त्यति थाहा छैन। जस्तो अहिले एमएमसी मनाङ मर्सन्दी क्लब भन्ने चाहिँ धेरै चर्चित छ, तर मनाङ चाहिँ के हो भन्ने कुरा पनि प्रायःलाई थाहा हुँदैन। तर अहिले यो हाम्रो ए मेरे हजुर टूले चाहिँ धेरै प्रचार भएको गरिदिएको हुनाले त्यो युनिटलाई म thanks पनि भन्न चाहन्छु यहाँबाट।
हो।
अब किनभने उहाँहरूले एक गर्दाखेरि अहिले तपाईँको अटी नअटी मोटरसाइकलको अब यङ जेनेरेसनको कलेज पढ्ने केटीहरू केटाहरू अब मान्छे मारा मारा आइरहेछ। अब भनेपछि मलाई चाहिँ त्यही भएर यो फिल्म मार्फत नि त्यो गाउँलाई अलिकति माथि पुऱ्याउँछ कि भन्ने आशा चाहिँ धेरै गरिरहेको छु र हाम्रो फिल्म क्षेत्रका दाजुभाइहरूलाई पनि त्यहाँ welcome भन्न चाहन्छु।
दाइ
अहिले हाल हल्ला सुनेको त हाम्रो वरिष्ठ खलनायक प्रड्युसर जिम्मी गुरुङजी फिल्मको दुनियाँबाट टाढा भएर राजनीतिमा लाग्दैछ भन्ने हल्ला सुनिन्छ नि दाइ।
अब म चाहिँ राजनीतिमा लागे होइन,
दिपक मनाङ्गीलाई तपाईँले नै जितायो भने धेरै हल्ला आउँछ त बजारमा।
यस्तो हो, त्यो भनेको कसो भने नेता भनेको चेन्ज गर्दै ल्याउने, एउटैलाई राखिरह्यो भने के हुन्छ भने त्यो डेभलप पनि हुँदैन, अनि त्यसमा त्यसकै राज मात्रै हुन्छ, जनताले पनि बुझ्दैन।
चेन्ज गर्दै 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 ल्यायो भने अनि चेन्जेस छिटो आउँछ भन्ने मेरो विश्वास भएकोले म चाहिँ अलिकति त्यो क्षेत्रमा चाहिँ अब के राजनीति त के लाग्थ्यो, अलिकति प्रचार प्रसारमा अलिकति साथ दिने मात्रै त हो नि।
भने मतलब दिपक मनाङ्गेजीलाई जिताउनमा दाइको हात चाहिँ छ।
मेरो हात छ भन्दैन, अब जनताको हात छ। अब म चाहिँ अब
भने मतलब हात छैन, पुरा शरीरै छ।
हात जोडेर चाहिँ हिँडेको चाहिँ हो, दिपक मनाङ्गेलाई एकचोटि चाहिँ भोट दिलाइदियो भनेर चाहिँ हिँडेको पक्कै हो होइन।
हजुर हजुर
किनभने ऊ दादा डन भन्ने त अब सबै त्यो मिडियाले दिइरहेछ, सबै दिइरहेछ। तर म बिचमा अलिकति यो चुनावमा चाहिँ अलिकति इन्ट्रेस्टिङ चाहिँ के लागिरहेछ भने त्यो मान्छेको मन चाहिँ एकदम हल्का छ, जसलाई पनि सहयोग गर्ने, यो आफ्नो मान्छे, यो फलानु मान्छे भन्ने उसको चलन छैन।
हजुर।
तर ऊ चाहिँ अलिकति चाहिँ रिस चाहिँ ठुलो छ, त्यो चाहिँ म मान्छु। तर
तपाईँले डनलाई नै जिताउनु चाहिँ के छ नि दाइ? तपाईँको अरू अरू थिएन तपाईँको सभासद हुने,
अब सभासद त अब ए मै हुँ भन्ने त कति आउँछन् कति जान्छन् नि त्यहाँ अब। तर ऊ चाहिँ के भनेपछि उसले चाहिँ अलिकति सबैसँग भिजेको हुनाले उसले चाहिँ मनाङलाई केही डेभलपमेन्ट चाहिँ चेन्जेस लिएर आउँछ कि भन्ने आशबाट गरेर अब उहाँले गरेर देखाउनु पर्यो। अब देखाएन भने फेरि चेन्जेस आउँछ, फेरि अर्को आउँछ, फेरि अर्को आउँछ। अब
तपाईँ नै उठ्ने चाहिँ विचार चाहिँ छैन।
म त यो राजनीति भनेपछि त अब एकदमै वाक्क दिक्कै लाग्छ। अब जस्तै नेता लिएर आए पनि अब त्यस्तै मात्रै देख्छु म त, अब चेन्जेस भने आउँदैन। अनि त्यो भएर मलाई चाहिँ इन्ट्रेस्ट छैन त्यसमा चाहिँ। बरु फिल्म चाहिँ अब लौरी टेकेर पनि एउटा दुइटा खेलिन्छ होला, तर राजनीतिमा चाहिँ त्यो इन्ट्रेस्ट छैन। र यो समाज सेवातिर अब बढी।
दाइ अब हामीले दाइसँग फिल्मको बारेमा पनि कुरा गऱ्यौँ, राजनीतिको बारेमा पनि कुरा गऱ्यौँ होइन।
हजुर
दाइको हल्का म व्यक्तिगत जीवनतिर जान चाहन्छु।
हजुर,
पहिला सुरु गर्नु, दाइले अहिलेदेखि बुढो भएँ बुढो भएँ भन्नु हो, तर देखिनु भएको छैन। दाइको उमेर चाहिँ कति भयो दाइ?
म अहिले 63 भयो।
63, तर देखिँदैन दाइ। अनि दाइको अब व्यक्तिगत जीवन मैले भनिहालेँ, दाइको पहिल्यैदेखि घर मनाङ नै होइन?
अब घर चाहिँ त मनाङ हो, तर चाहिँ म बच्चामै पोखरादेखि यहाँ काठमाडौँमा आएर अब यो हाम्रो आदर्श विद्या मन्दिर भन्ने एबिएम भन्ने स्कुल, बोर्डिङ स्कुल चाहिँ फर्स्ट खोल्दाखेरि पनि फर्स्ट ब्याचको चाहिँ स्टुडेन्ट हो हामी चाहिँ
हजुर। ए अनि दाइको घर परिवारहरू चाहिँ उतै हुनुहुन्छ कि यतै काठमाडौँ?
होइन। म त अब पहिल्यैदेखि काठमाडौँमै बसिरहेको।
हजुर
अब अहिले चाहिँ अब उता चाहिँ अर्को आफन्त पर्नेहरूलाई त्यो सबै सोपिदिएछ। अब कोही होटेल चलाइरहेछ, कोही अब घर हेर्ने, अब भनौँ न त्यो आफन्तै मान्छेहरूले खेत जग्गाहरू, अब घोडाहरू छ, घोडाहरू हेर्ने त्यहाँ मान्छे राखिदियो भन्नाले उहाँहरूले नै हेरिदिनुहुन्छ।
हजुर हजुर हजुर
अनि यता चाहिँ अब म यो नयाँ बजारमा बस्छु, बसेको यो ठमेल र यो नयाँ बजार सोरकोटे यो एरियामा बसेको नि झन्डै झन्डै चाहिँ 58 वर्ष हुन लागेछ।
हजुर। ए यही एरियामा बस्यो है?
हजुर, अब बुढी छ घरमा, अब छोरा दुईटा छोरी दुईटा छ, दुईटा अमेरिकामा छ, छोरा एउटा अमेरिकामा, छोरा एउटा यता, छोरी एउटा अमेरिकामा, छोरी एउटा यता।
हजुर हजुर। छोरा दुइटा अमेरिकामा? ए भन्नाले दुईजना उता दुईजना यता।
हजुर, अब यिनीहरू पनि जाने सुरुमा छ, तर म चाहिँ नपठाउने सुरुमा छु, किनभने अब बुढेसकाल लागिसकेपछि त हेर्नलाई त कोही त कोही चाहियो होइन।
ए हजुर। हो हो।
त्यस कारण चाहिँ नजाऊ भन्छ। अब उनीहरू अब उनीहरूको लाइफ हो, अब उनीहरूले जान्छु भनेपछि के लाग्यो त।
अनि एउटा कुरो सोध्नु मन लागेको थियो, तपाईँको चाहिँ अब पृष्ठभूमि नै पल्टाउँदाखेरि युगौँदेखि तपाईँहरूको औतारीको सन्तान रे, अहिले पनि मनाङको सबभन्दा ठुलो गुरु लामा हाम्रो सेरप घ्याल्चिन तपाईँको कागरी, अहिले हाम्रो तीन पुस्ते लालमोहर छाप लगाएको तपाईँको आफ्नै भाइ पनि त अहिले वर्ल्डमा फेमस औतारी लामा भन्ने छ। तर औतारी बारे तपाईँको के भनाइ छ त? औतारी हुन्छ कि हुँदैन?
अब तपाईँले यस्तो क्वेसन सोध्नुभयो कि मलाई साह्रै ट्र्यापमा पार्नुभयो है। अब यो के भनेपछि do you believe or not भन्नेमा भर पर्छ है। अब do you believe or not भन्ने भरमा पर्छ। तर जो मान्छे धार्मिक धर्ममा आस्था राख्छ त्यो मान्छे चाहिँ मान्छ नै। अब जसलाई त्यो धर्मको आस्थै छैन त्यो मान्दैन होला सायद होइन। तर हामी चाहिँ अब यो बुद्धिस्ट भएको हुनाले, बुद्धिस्टलाई साह्रै मान्ने भएकोले बुद्धिस्टको चाहिँ नि त्यसमा चाहिँ नि यस्तो अवतारी छ भनेर भनेपछि, गुरुहरूले भनेपछि छैन भनेपछि अब गुरुले होस् गुरु भन्ने हो, छ भनेपछि छ।
हजुर
किनभने सबभन्दा ठुलो त गुरु हो होइन।
हजुर
अब मेरो काका अहिले अनि छ भन्ने म कहाँनिर बिलिभ गर्छु भने त्यो वस्त्रमै ताकत छ कि उनीहरूको, त्यो जुन लुगा पहेँलो रातो लुगा लाउँछ त्यसमै ताकत देखिन्छ कि।
हजुर।
कसरी ताकत देखिन्छ भने अब कोही मान्छे चाहिँ हामीहरू चाहिँ मरि मरि काम गरेर मरि मरि त्यो गरेर पनि पैसा कमाउन गाह्रो हुने, तिनीहरू चाहिँ टाउकोमा हात यसो लगाइदिने बित्तिकै त पैसा त जसले पनि चढाइदिने भाङ भाङ। अब त्यत्रो दुःख गरेको पैसा अब ढ्याङ्गै चढाइदिने भने त त्यो ताकत भएर त के न के भएर त चढाएको हो होइन। अब त्यो चाहिँ म चाहिँ मान्छु कि त्यसको।
होइन, त्यो आफ्नो आस्था त्यो त हुन्छ नै। अनि दाइ अब भविष्यको अब के प्लानिङहरू के छ त दाइ नेपाली चलचित्र क्षेत्रमा?
अब भविष्यको प्लानिङ त अब के हो, अब नसकेर मात्रै हो, सक्ने भए त कति बनाउने इच्छा छ नि अब।
हजुर, फिल्म नबनाए पनि दाइ खेल्न त दाइ एउटा राम्रो कलाकार पनि हुनुहुन्छ, अलि कलाकारितामा अलिकति धेरै समय दिन नभ्याउनु भयो हो कि?
हजुर त्यही त मैले अघि नै भनेँ, अब घराइसी काम त्यस्तै हुन्छ।
हजुर।
अब गर्न मन लाग्यो भने फेरि बुढीले त्यो काम छाडेर जान पाइँदैन भने जस्तो, फेरि त्यो छाडेर हिँडिदियो भने फेरि घरमा मलाई चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ घरमा शान्ति चाहिन्छ कि।
हजुर।
घरमा पस्ने बित्तिकै अशान्ति भयो भने त बाहिर कति मजा गरे पनि जे गरे पनि सब अब खतम हुन्छ।
हजुर
त्यसकारण चाहिँ अब बुढीको कुरा पनि अलिक सुन्नु पर्यो होइन।
हजुर हजुर
अब बुढीलाई पनि टाइम दिनु पर्यो, अब यतापट्टि छोराछोरीहरूलाई पनि टाइम दिनु पर्यो, यतापट्टि फेरि गुम्बा सुम्बा बनाउने छ, त्यो भाइ छ हाम्रो रुम्बर्छे बैटु रुम्बर्छे भनेर सानैदेखि चाहिँ रुमदेकमा लिएर गएर पढाएको छ त्यहाँ कर्मापाले। अब अहिले उहाँ ठुलो हुनुभएको छ, उहाँले चाहिँ प्रोजेक्टहरू गर्छ। अब दाइले नगऱ्यो भने चित्त बुझ्दैन भन्छ, डिजाइन सबै मैले गरिदिनु पर्ने गुम्बा, अनि म त्यो डिजाइन पनि गर्छु कि गुम्बाहरूको डिजाइन, अब भनौँ मन्दिरहरूको।
हजुर हजुर
अब जस्तो उसले यो सेम्बुको वरिपरि पनि उहाँले चाहिँ ठुल्ठुलो स्तूपा मानीहरू बनाउनु भएको छ यो हाम्रो सेम्बुमा।
हजुर हजुर
पोखराको माटे पानीमा बनाएको छ ठुलो गुम्बा, त्यो पनि उहाँकै अब भेट भनौँ न, गर्ने चाहिँ मैले गरे हो त्यो काम चाहिँ, तर उहाँले नै त्यो गरेको।
हजुर
अहिले फेरि उता टिङ्की गाउँमा अस्ति मात्रै फेरि एउटा चाहिँ उद्घाटन गरेर फर्केर आयौँ।
हजुर
अहिले नवलपरासीमा एउटा बन्दैछ, अस्ति मात्रै म गएर फेरि त्यहाँ चाहिँ अब त्यो गार्डन सार्डनहरू कसरी बनाउने भनेर प्लानिङ गरेर आयो।
हजुर
अब त्यस्तै त्यस्तै कामहरू व्यस्त त अब के गर्नु त
अनि जिम्मी दाले चाहिँ फिल्म खेल्दाखेरि त भाउजूले के रोकटोक गर्नुहुन्छ र? अघि त्यही भन्दै हुनुहुन्थ्यो त।
होइन। मेरो बुढी चाहिँ फेरि अलिकति शिक्षित नभएको भए त सायद लात पनि हान्थ्यो होला त्यहाँ होइन। किसिम किसिमको सिन गर्दाखेरि त त्यहाँ त अब भिलेन भनेपछि त कसैले पनि मन पराउँदैन नि। तर चाहिँ ऊ चाहिँ अलिकति पढे लेखेको भएको हुनाले उसले बुझ्छ, उसले चाहिँ राम्रो हो यसरी खेलेको त्यो हो भन्छ। अनि अरू उसको आफन्तहरू भनौँ, मेरो आफन्तहरू चाहिँ यस्तो सिन पनि खेल्न आउने, गाली गर्नु पर्दैन। जस्तो मुक्तिदातामा एउटा सिन गरेको छु मैले है, त्यो एउटा अब के भन्ने त्यसलाई, अब यस्तै रेप सिन भनौँ न, त्यो गर्दाखेरि मेरै फुपूले हेर्न गएर मेरो बुढीलाई फोनमा यसरी गाली गर्यो भने क्या अब किनभने यस्तो चाहिँ हुन्छ।
हजुर। रेप सिन। ए,
अब
त्यो फिल्ममा गर्दा पनि उहाँले
अनि हिरो भएर खेल्नु पर्दैन, खालि भिलेन भएर खेल्ने भनेर चाहिँ गाली गर्यो। अनि मैले भने यार मेरो अनुहार हिरो हुने लायकै छैन यार, के गर्ने त अब।
तर दाइको बडी त एकदम सेक्सी बडी छ नि त फेरि। कोही कोही त भुतुकै हुन्छ अरे दाइको बडी देखेर त।
अब के केटीहरू भुतुको उहिले चाहिँ होला, अहिले त के हुन्थ्यो, अब अहिले त बुढो अब बुढो भएर यहाँ पाइँदै लुज भएर खतम भइसक्यो, के को अब
उहिलेको कुरा हो दाइले मैले।
दुब्लाएर दाइ।
होइन। जे भए पनि म चाहिँ सबैसँग राम्रो मिठो कुरा गरिदिन्छु।
हजुर हजुर
अनि केटी होस् जे होस् त्यो भएर पनि होला। अब मिठो कुरा गर्नलाई त जसले पनि जवाब त मिठै पाउँछ।
सही हो।
अब बदमास पनि छुइनँ म, होइन, अरू जस्तो होइन,
हजुर हजुर।
हजुर।
केटी देख्ने बित्तिकै भुतुको हुने त्यस्तो पनि छैन। खालि गफसफ गर्ने, यसो रमाइलो गर्ने, यस्तो मात्रै हो, त्यो भएको नि होला।
जिम्मी दाई, पहिला मैले हाम्रो दाइले राजेन्द्र खड्की दाई त चिन्नुहुन्छ नि होइन?
अब मेरो फिल्ममा सबभन्दा पहिला मेरै स्टोन गर्ने उही हो।
राजेन्द्र खड्की दाईलाई मैले एकचोटि पहिलोचोटि मैले बारुद भन्ने फिल्ममा हिरो खेलाएको थिएँ। उहाँले प्रायः त भिलेन खेल्नुहुन्छ, रेप गरिरहनुहुन्छ। उहाँलाई पहिलोपटक हिरो खेलाउने मान्छे मै हुँ बारुद भन्ने फिल्ममा। जिम्मी दाईलाई पनि म हिरो खेलाउँ क्या, मेरो पनि हिरो नम्बर 1 भन्ने फिल्म सुटिङ हुँदैछ।
हजुर,
दाईको के छ विचार?
अब त्यो त अब सेड्युल हेर्नुपर्छ।
दाईको सेड्युल मिल्यो भने हुन त मैले अहिले त्यतिकै कुरा निकालिहालेँ होइन। दाईको सेड्युल भ्याउँछ भने होइन, हिरो नम्बर 1 मेरो अब 1-2 महिनामा सुटिङ सुरु हुँदैछ, गीत रेकर्डिङ कार्य सिद्धिसक्यो।
हजुर,
दाईले भ्याउनुहुन्छ भने होइन, जिम्मी दाईलाई पनि म हिरो बनाउनु तयार छु है। क्यारेक्टरमा जस हिरो नै क्यारेक्टर हो
अब तपाईँको अनि फिल्म चल्ला र म हिरो भएर नि
दाई। बारुद त सुपर हिट भएको थियो दाई, सुपर डुपर हिट भएको थियो
अब त्यो सुपर डुपर हिट होला, फेरि म आएर हिट भएन भने त बर्बाद हुन्छ नि।
होइन दाइ। किनभने होइन, हिरो भनेको एकदम चक्लेटी हुनुपर्ने ऊ भन्ने छैन नि त अहिलेको सिचुएसनमा।
होइन, हामी चाहिँ यहाँ नेपालमा जन्मियो त अब अलिकति चक्लेटी हिरै चाहिन्छ हेर जस्तो भयो भने हामी चाहिँ अमेरिकातिर त्यो होलिउडतिर भएको भए हिरो तुरुन्तै लिन्थ्यो हामीलाई, बरु भिलेन त दिँदै दिँदैन होला।
क्यारेक्टर हिरो हुनु पऱ्यो दाइ। हो हो हो
हाम्रो अनुहार चाहिँ त्यस्तो टाइपको हो। अब नेपालमा चाहिँ हाम्रो चाहिँ फेरि फिटै हुँदैन अब।
होइन दाइ, मैले तपाईँको जुन अहिले मैले यो क्यामेरामा हेरिरहेको छु तपाईँको फेस होइन, तपाईँको फेस हेर्दाखेरि मलाई त्यो हलिउडको हिरोहरू नै याद आएर नै मैले भने, किनभने दाइको जुन फेस छ नि युनिक फेस छ के।
हजुर, होइन, तपाईँको यो नेपाली फिल्मको ट्रेन्ड छ नि, तपाईँको अलिकति चेन्ज गरेर जस्तो होलिउड फिल्महरूमा पनि हुन्छ नि त, कोही हिरो भन्दैमा चाहिँ क्युट हुनुपर्छ भन्ने छैन।
हजुर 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 हजुर। छैन छैन।
अब बुढो चाउडे परेको अब जस्तो क्लिन्ट इस्टवुड भयो, अब यो चार्ल्स ब्रोन्सनहरू त अब चाउडे परे पनि अब हिरै हुन्छ नि।
हो नि, जस्तै हाम्रो छिमेकी देश
अब त्यो ट्रेन्ड चाहिँ त्यस्तो त्यो, किनभने हाम्रो यो भारतको छिमेकी देश
अमिताभ बच्चन हेर्नु न, त्यत्रो भइसक्यो, त्यो पनि मेन लिड रोलमै गर्नुहुन्छ।
अनि हिरोमा जय किसिमको रोलमा के छ भने तपाईँको त्यो कहानी त्यस्तो मायोस् कि दाजु, त्यसै कारण जयले चाहिँ मैले प्रस्ताव राखेको
उनीहरू भनेको त अब
मैले यहाँ दर्शकको अगाडि दर्शक साँची राखेर राखिरहेको छु फेरि।
एकदम सही भन्नुभयो उहाँले चाहिँ।
दाइले सेड्युल मिलाउनु भयो भने हिरो नम्बर 1मा दाइको एउटा मेन रोल हुन्छ दाइ। दाइ सेड्युल एकदम मिलाउनु पऱ्यो दाइले।
अब तपाईँले मलाई हिरो बनाउने भन्छ, अब मै छक्क परिरहेको छु के भने होला भनेर।
दाइ फेरि होइन सुन्नु न, मैले यहाँ यो त हाम्रो यो अब मिडियामा आउने चिज हो होइन, मैले मिडियाको अगाडि सम्पूर्ण दर्शकहरूलाई साँची राखेर भनिरहेको छु, दाइले सेड्युल मिलाउनु भयो भने जिम्मी गुरुङ दाई हिरो नम्बर 1को एउटा प्रमुख पात्रमा अभिनय गर्नुहुनेछ।
हजुर हजुर,
दाइको सेड्युल के छ ल भन्नुहोस्।
अब त्यो त हामी सल्लाह गर्दै गरौँ नि, अहिले किन भन्ने होइन, अब सल्लाह गर्दै गरौँ मलाई।
हवस् दाइ। अब के हुन्छ दर्शकहरूले चाँडै खुसीको खबर फेरि अर्कोचोटिमा दिउँला त्यसो भए।
अनि लास्टमा चाहिँ मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने अब हालसालै एउटा छिरिङ भन्ने मुभी मेरो रिलिज भएको रहेछ होइन, रिलिज हुँदै पनि छ कोही ठाउँमा।
हजुर हजुर। अँ अँ
त्यस कारण त्यो चाहिँ एकचोटि जिम्मी गुरुङ चाहिँ अब 32 वर्षपछि 5-6 वटा फिल्म आयो, मुक्तिदाता यो आयो छ, अहिले त्यो आएको पनि झन्डै 9-10 वर्ष भइसक्यो।
हो नि।
त्यो पछि अहिले छिरिङमा आउँदैछु, कस्तो छ फेरि एकचोटि हेरिदिनु होला। अब त्यो भित्र हेरेर चाहिँ हिरो हुने लायकको छ भने चाहिँ अनि बल्ल म चाहिँ अब सल्लाह गरेर दर्शकको अगाडि।
दाइको यो इन्टरभ्यू जब हामीले हाल्छौँ, हालेपछि त्यसको मुनिको कमेन्ट पढ्नु होला, दाइलाई सबै पोजिटिभ कमेन्ट नै आउँछ, मलाई थाहा छ, किनकि म जस्तो फ्यानहरू तपाईँको धेरै छन् कि।
हजुर, अब हेरौँ अब।
ल दाइ अब हामीलाई हजुर
Thank you for मलाई त्यति देख्नुभयो, यति लाइकको देख्नु भएको छ तपाईँले, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर Welcome दाइ।
र
दाइलाई मैले फेरि अगाडि भएर भने होइन, म दाइको साँच्ची नै फ्यान हो, मैले झुमा भन्ने फिल्मदेखि नै म फ्यान थिएँ।
हजुर,
अब दाइले अहिले हामीलाई यो एकछिन टाइम पनि दिनुभयो होइन, त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद। अन्त्यमा दाइ अब केही भन्नु छ दाइ दर्शकहरूलाई, के भन्नु छ भने भन्दा हुन्छ दाइ।
अब दर्शकलाई त अब सधैँ जिम्मी गुरुङको माया छ, तर माया पाइरहोस्।
हजुर हजुर
अनि दर्शकले माया बिना त केही चल्दैन।
हजुर
हामीले पनि माया, म पनि माया गर्छु र आदान प्रदान त हो नि माया भनेको होइन।
हजुर।
अनि मायाले नै चल्ने हो यो संसार, माया छ त।
हस् दाइ, हस् दाइ, दाइले छोटो कुरानी गर्ने भन्दा भन्दै लगभग आधा घन्टै भएछ।
हजुर,
दाइलाई एकदम धेरै धेरै धन्यवाद।
Thank you.
दाई फिल्म लाइनमा अझ कन्टिन्युटी गर्दै जानु, दाईलाई शुभकामना पनि छ दाई।
हजुर, हस्, thank you, thank you.